हाई एभ्रिवान, आज चाहिँ म ओमप्रकाश अर्याल, अहिलेको जुन गृहमन्त्री हुनुहुन्छ, कानुन मन्त्री पनि हुनुहुन्छ, उहाँको बारेमा चाहिँ थोरै केही चर्चा गर्न आइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र मैले रिसेन्टली हेरेको इन्टरभ्यू, थाहा छैन उहाँको यो गृहमन्त्री हुनुभन्दा अगाडिको हो या अहिलेको हो, उहाँले चाहिँ रवि लामिछानेको बारेमा के भन्नुभएको छ भनेदेखि एकजना पत्रकारले सोध्नुभएको थियो कि उहाँलाई चाहिँ कुनै पनि प्रमाण छैन भनेर भनिसकेको छ, तैपनि किन रवि लामिछानेलाई जेलमा राखिएको छ भन्ने प्रश्नमा चाहिँ ओमप्रकाश अर्यालजीले चाहिँ के जवाफ दिनुभएको छ भने उहाँ आफै चाहिँ संलग्नता छैन, उहाँको सदस्यता पनि छैन, केही पनि छैन, तर उहाँले एकदमै चतुर भएर चाहिँ जीबी राईसँग मिलेर चाहिँ ल तिम्रो नाममा लिगौँ अनि त्यसपछि लोन लिएर लिगौँ, यस्तो गरौँ, मिलेर खाम भनेर चाहिँ भनेको पनि त हुनसक्छ भन्ने जुन प्रकारको उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो, त्यसमा चाहिँ म एकदमै सकमा छु होइन। उहाँले किन दिनुभयो त्यो अभिव्यक्ति, के गर्नुभयो, उहाँ गृहमन्त्री जस्तो मान्छेले त्यो अभिव्यक्ति दिनु चाहिँ सही हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। उहाँ भन्नुहुन्छ म कानुन पढेको व्यक्ति, उहाँ बालेनको अब कानुनी सल्लाहकार पनि हुनुहुँदो रहेछ पहिला होइन। त्यसैले मलाई चाहिँ के लाग्छ भने बालेन र ओमप्रकाश अर्याल दुवैजना बिच त कुरा भएकै होला रवि लामिछानेको बारेमा होइन। दुवैजना चाहिँ रवि लामिछानेको एकदमै विरुद्धमै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि कुनै पनि खालको सपोर्ट त होइन होइन, जसरी अदालतले उहाँलाई राख्नु भनेको छ, अदालतले पनि त हामीले विश्वास अहिले नै गर्न कस्तो स्थिति भयो भनेदेखि केपी शर्मा ओलीका आफ्ना जुन आसेपासे छन् उनीहरूलाई चाहिँ अदालतले फेरि छोडिदिने होइन, बाहिर बसेर कानुन लड्न दिने, अनि फेरि रवि लामिछानेलाई चाहिँ बिना प्रमाण फेरि जेलभित्रै बसेर कानुन मुद्दा लड्नुपर्ने स्थिति त ल्यायो नि त होइन। त्यसैले गर्दाखेरि उहाँले यस्तो अभिव्यक्ति दिनु चाहिँ कुनै पनि हालतमा सही छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होइन। अनि उहाँले यस्तो भन्नुभयो कि उहाँ जीबी राई त्यति लाटो होला र जीबी राईसँग एउटा त प्रमाण होला नि त, यदि रवि लामिछाने र ल तिम्रो नाममा निकालौँ हामी दुईजना मिलेर खाउँ भनेको भयो भने तर जीबी राईसँग एउटा मात्रै सानोभन्दा सानो एउटा म्यासेज मात्रै भएको भयो भने त जीबी राईले त्यो शीर्ष नेताहरूलाई कसैलाई पठाइदिएको भए रवि लामिछानेको त खेल खत्तम हुने थियो। आजसम्म यिनीहरूले त्यो प्रमाण निकालेर यस्तो उस्तो बढाइ चढाइ के के मात्रै गरिसक्थ्यो कि आजसम्म एउटा प्रमाण दिन सकेको छैन, तैपनि फेरि जेलमै हालिरहेको छ होइन। जेलमा हाल्नु ठुलो त्यो ऊ होइन, मैले निर्दोष भन्न खोजेको होइन कि, तर यति धेरै कानुन पढेका विद्यार्थीहरू, यति धेरै कानुन अधिवक्ताहरूले भनिरहनु भएको छ कि यो राजनीतिक प्रतिशोध देखिन्छ, कहीँ न कहीँ यो राजनीतिक प्रतिशोध देखिन्छ, जेलमै बसेर मुद्दा लड्नुपर्ने स्थिति चाहिँ यो होइन, जेल बाहिर बसेर पनि लड्न मिल्ने खालको स्थिति हो भनेर भनिरहँदाखेरि ओमप्रकाश अर्यालज्यूलाई चाहिँ उहाँलाई चाहिँ थाहा छैन उहाँले कहाँको कानुन पढ्नु भएको छ होइन। यसरी चाहिँ बालेन लगायत ओमप्रकाश अर्याल पनि रविको विरुद्धमै देखिन्छ। अब बालेनको त उहाँको त अब हामीले अब अलिअलि काम त हेरेकै छौँ, ठिक छ, राम्रो काम गरिरहनु भएको छ, तर बालेनजीलाई पनि धेरै उड्न जरुरत छैन, धेरै घमण्ड देखाउन जरुरत छैन होइन। उहाँले अहिलेसम्म पार्टी खोल्नुभयो, पार्टी खोल्ने भन्ने कुरा त आइरहेको छ, खोल्नुहुन्छ खोल्नुहुँदैन त्यो उनको कुरा हो होइन। तर जसरी उडिरहनु भएको छ त्यति सजिलो चाहिँ छैन क्या। सबै जब हामीले यहाँ बसेर यो गरेन ऊ गरेन भन्नुभन्दा पनि त्यो ठाउँमा पुगिसकेपछि आफूले मात्रै गर्छु भन्दा पनि पुरै एउटा सङ्गठन, पुरै एउटा मन्त्री परिषद हुन्छ नि, सबै सरकार नै राम्रो काम गर्ने भन्ने एउटा हुन्छ नि सकारात्मक छ भनेदेखि त्यसरी चाहिँ काम गर्न सजिलो होला। होइन भनेदेखि अब दुई तिनवटा पार्टी मिलेर बनेको सरकारमा आफूले मात्रै एउटा मात्रै चिज गर्छु भन्दाखेरि अब रवि लामिछानेलाई कहाँ पुर्याइदियो तपाईँहरू देख्नै सक्नुहुन्छ होइन। त्यसैले म ओमप्रकाशजीलाई चाहिँ अर्यालजीलाई के भन्न चाहन्छु भने तपाईँ अब त गृहमन्त्री हुनुभयो होइन, अब जीबी राई ल्याउनुहोस् क्या, जीबी राई ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, अनि त्यसपछि बाँकी कुरा त अब पछि अदालतले गरिहाल्छ होइन। तपाईँ सबैभन्दा पहिला चाहिँ जीबी राई ल्याउनुहोस् होइन। तपाईँ अभिव्यक्ति दिँदै हिँड्नुभन्दा पनि पहिला नै त्यस्तो आफ्नो मानसिक धारणा नबनाउनुहोस् रवि लामिछानेको बारेमा, र जीबी राईलाई ल्याउनुहोस् र छानबिन गर्नुहोस् भन्न चाहन्छु। र अर्को दुई तिनजना भन्दा नि म्याक्सिमम् अहिले जति पनि जेनजीको नाउँमा हुनुहुन्छ, रवि हामीलाई चाहिँदैन, रवि हामीलाई चाहिँदैन, तिमीहरूलाई नचाहेर भएन नि त, हामीलाई चाहिरहेछ रवि, तिमीहरूलाई नचाहिएर त भएन नि त, तिमीहरूको मात्रै देश हो र हाम्रो पनि देश हो होइन। तिमीहरूलाई म्याक्सिमम् जनतालाई चाहिरहेछ रवि, र सबैजनाले रवि रवि भनिरहेछ, गाउँमा जाऊ सबैजनाले रवि रवि भनिरहेछ। तिमीहरूले यहाँ फेसबुकमा हुन्छ नि यसरी त्यो जति पनि अब अहिले जो इन्टरनेटको सुविधा भएको ठाउँमा हुनुहुन्छ, उहाँहरूले कमेन्ट गरेर भएन नि। दूरदराज ठाउँमा सबैजनालाई रवि लामिछाने चाहिएको छ क्या। तिमीहरू टिकटकमा, फेसबुकमा, युट्युबमा चाहिँ हामीलाई रवि लामिछाने चाहिँदैन भनेर उफ्रन चाहिँ छोडिदेऊ के। तिमीहरूलाई नचाहिएर भएन, हामीलाई चाहिएको छ र जसलाई चाहिएको छ उहाँले तिमीहरूलाई को चाहिएको हो तिमीहरू लग होइन, त्यो त भएन। तर त्यही भएर चाहिँ म सबैजनालाई के भन्न चाहन्छु भने सबैजना मिलेर जाँदा राम्रो हुन्छ। Thank you so much.